हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 19 गते, तदनुसार 2017 जुन 2 तारिक। के रहेका छन् त आजका विशेष समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीहरूको साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। 80 न्यायाधीशको अन्तिम छिनोफानो 1 गते, पराजुलीको सुनवाई आज भन्ने सम्बन्धी समाचार रहेको छ। सर्वोच्चले उच्च अदालतका लागि 80 जना न्यायाधीश नियुक्ति गरेको विरुद्धमा परेको रिट निवेदनमा आगामी असार 1 गते निर्णय सुनाउने भएको छ। प्रधान न्यायाधीश माफ गर्नुहोला, न्यायाधीश नियुक्तिमा वरिष्ठतमलाई ध्यान नदिएको र सरकारी वकिललाई प्राथमिकतामा नराखेको उल्लेख गरी नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता तोयाना ढुङ्गाना, डिलहरी शर्मा, सुरेन्द्र प्रसाद यादव र प्रकाश कुमार काफ्लेले छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। यसैबीच भावी प्रधान न्यायाधीशका रूपमा चर्चामा रहेका गोपाल पराजुलीको विरुद्धमा परेको रिटको सुनवाई भने आज हुने भएको छ। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको नारायणहिटी स्थित त्रिभुवन सदन अबको 1.5 वर्षमा निर्माण हुने भएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले त्रिभुवन सदन पूर्ण रूपमा नष्ट गर्न लगाएका थिए। नारायणहिटी दरबार संग्रहालयका अनुसार त्रिभुवन सदन पुरानै शैली र संरचनामा अब तयार हुने भएको छ। दुई तल्ले भवनको पहिलो तल्लाको निर्माण सकिएको छ। दोस्रो तल्ला निर्माणको काम धमाधम भइरहेको छ, संग्रहालयले जनाएको छ। स्थानीय निर्वाचनलाई लक्षित गर्दै सरकारले लाइसेन्स प्राप्त हतियार बुझाउन निर्देशन जारी गरे पनि करिब 34,000 भन्दा बढी हतियार अझै अत्तोपत्तो रहेका छैनन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 35,000 भन्दा बढी लाइसेन्स प्राप्त हतियार सर्वसाधारणको नाममा गएका छन्। गृहले लाइसेन्स प्राप्त हतियार सम्बन्धी जिल्ला प्रशासनमा बुझाउन निर्देशन गरिसकेको छ। गृहको निर्देशनमा भनिएको थियो, निर्वाचन अवधिभर लाइसेन्स प्राप्त हतियार जिल्ला प्रशासन कार्यालयमा राख्नुपर्नेछ। सर्वसाधारणलाई 35,678 लाइसेन्स प्राप्त हतियार राख्न दिएको थियो। स्थानीय तहका निर्वाचित पदाधिकारीहरूले भट्टाभट सामाजिक सुरक्षा भत्ता बढाउने निर्णय गर्न थालेपछि सरकारले त्यसमा नियन्त्रण गर्न थालेको छ। कार्यविधि र मापदण्ड नबनुन्जेलसम्म भत्ता वृद्धि लगायतका सामाजिक सुरक्षा सम्बन्धी कुनै पनि निर्णय नगर्न सरकारले स्थानीय तहका जनप्रतिनिधिलाई लगाम लगाएको छ। मन्त्री परिषदले बुधबार पारित गरेको स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेशले गाउँपालिका, नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकालाई आफू खुसी पैसा बाँड्नबाट रोक्न निर्देशन जारी गरेको छ। धादिङ प्रहरीले 5 जनालाई हिरासतमा यातना दिँदा पीडितहरूको ढाड र फिलामा रगत जमेको छ। यो प्रहरी चौकीभित्र यातना दिएको सम्बन्धी समाचार हो। चिरौती 7 का होटल व्यवसायी कृष्ण गुरुङ, निर्मल नेपाल, सन्तोष यादव, अंकित तामाङ र सूर्य प्रजालाई हिरासतबाटै प्रहरीले कुटपिट गरेको खबर बाहिर आएको छ। कुटपिटबाट घाइते सबैजनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। पीडित व्यापारीले यातनामा संलग्न प्रहरी विरुद्ध स्थानीय प्रशासनमा उजुरी समेत दर्ता गरेका छन्। न्यायपालिकाको नयाँ नेतृत्व चयनका लागि छलफल गर्न प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष सुशीला कार्कीले परिषदको बैठकको चाँडो मिति र समय तोक्न सचिव नकुल सुवेदीलाई निर्देशन दिए पनि कार्कीसँगको सम्बन्ध तिक्तताका कारण अधिकांश सदस्य अनुपस्थिति हुने भएपछि बैठकको अवधि पनि अनिश्चित बन्न पुगेको छ। यो अनिश्चिततासँगै ज्येष्ठ 24मा कार्कीको अवकाश पूर्ण उहाँ नेतृत्वको परिषदले नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने सम्भावना लगभग शून्य बनेको छ।
यदि कोरम बिना नै प्रधान न्यायाधीश कार्कीले नाम सिफारिस गरेमा त्यसलाई स्वीकार गर्न नसक्ने वरिष्ठतम न्यायाधीश तथा दावेदार गोपाल पराजुलीमाथि अधिकांश परिषद सदस्यहरू र न्याय परिषदको समेत दबाव परेको छ भन्ने सम्बन्धी विस्तृत समाचार पनि यहाँ रहेको छ। अबको 15 दिनपछि औषधिको चरम अभाव हुने सम्भावना बढेको छ र त्यसका कारण यिनी यी हुन सक्छन् भनेर यो समाचार तयार गरिएको छ। नेपाली औषधि उत्पादन कम्पनीले लापरवाही गरेको कारण 2 सातादेखि देशभर अति आवश्यक पर्ने औषधिको समेत अभाव भएको छ। 2 महिना अघि औषधि उपलब्ध गराउने जिम्मा पाएका नेपाली औषधि उत्पादक कम्पनीले अन्तिम अवस्थामा समेत कच्चा पदार्थ ल्याउन नसकेको भन्दै म्याद थप गर्न आग्रह गरे पनि अत्यावश्यक औषधिको भने अहिले पनि चरम अभावको अवस्था रहेको छ। अबको 15 दिनपछि यो अभावको अवस्था झन तेजिलो रूपमा देखिने जनाइएको छ। पेरिस सम्झौताबाट अमेरिका बाहिरिन्छ राष्ट्रपति ट्रम्पले भनेको कुरा सम्बन्धी समाचार रहेको छ। जल्दो बल्दो चुनौतीका बीचबाट भागेको आरोप लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो राष्ट्र पेरिस सम्झौताबाट अलग हुने घोषणा गरेका छन्। हिजो व्हाइट हाउसको एक कार्यक्रममा बोल्दै अमेरिकाको रोजगार खोसिने र अमेरिकी हितमा नभएको भन्दै उनले सो संसदबाट आफ्नो राष्ट्र अलग हुन चाहेको बताएका छन्। उनका विपक्षीहरूले त्यस्तो निर्णय गरेर एउटा जल्दो बल्दो अन्तर्राष्ट्रिय चुनौतीबाट अमेरिका भागेको आरोप लगाएका छन्। करिब 2 वर्ष अघि पेरिसमा भएको विश्व सम्मेलनमा पूर्ववर्ती राष्ट्रपति बाराक ओबामाले प्रशासनले पेरिस सम्झौतामा हस्ताक्षर गरेको थियो, तर ट्रम्पले आफ्नो चुनावी अभियानमा जलवायु परिवर्तनमाथि नै शङ्का गर्दै आफू राष्ट्रपतिमा निर्वाचित भएमा सो सम्झौताबाट अमेरिका बाहिरिने बताउँदै आएका थिए। त्यो सम्बन्धी समाचार यहाँ समावेश गरिएको छ। आदरणीय दर्शकवृन्दहरू, भोलिको दिन ज्येष्ठ 20 गतेका दिनदेखि हामी यो लाइभ समाचार प्रसारणको कार्यक्रमलाई साँझ तपाईहरूमाझ ल्याएर उपस्थित हुनेछौँ। साँझको समयमा हामी लाइभ क्यामेरामा उपस्थित हुनेछौँ र विविध खालका समाचारमूलक सामग्रीहरूको प्रस्तुतिसहित हामी उपस्थित हुनेछौँ। तपाईहरूमाझ यो जानकारी र यो विश्वास प्रकट गर्न चाहन्छु, जनाउन चाहन्छु। त्यसका साथसाथमै आजको लाइभ समाचारको कार्यक्रमको समय सकिएको छ। तपाईहरूमाझ भोलि आउने बाचा गर्दछौँ र आजको तपाईको दिन सुखमय बितोस्, सभ्य रहोस्, भव्य रहोस् र स्वस्थ र व्यस्त रहनुहोस्। यही अपेक्षा र विश्वास गर्दै म पनि लाइभ क्यामेराको पर्दाबाट बिदा चाहन्छु। हस्त नमस्ते।